सानो बच्चालाई जस्तो पिटिराख्यो भने, उसलाई थर्काइराख्यो भने, डाँटिराख्यो भने चाहिँ हुर्किँदो रहेछ क्या, होइन? त्यसको ज्वलन्त उदाहरण हो यो कागतीको बोटा है। यो पहिला खुब फल्थ्यो, एकदमै फल्थ्यो। यो बुट्टाहरू जो यो ठुलो बुट्टा र यो बुट्टा छ नि, यो बुट्टा नउन्जेलसम्म खुब फल्थ्यो। यो त बाह्रमासे कागती हो। फेरि यो एउटाहरू दाना पाकिरहेको हुन्छ, अर्को दाना फलिरहेको हुन्छ। अहिले पनि हेर्नुहोस् है, यो हेर्नुहोस्, यो फलिरहेछ होइन। अनि आधा चाहिँ टिपेर कता गयो गयो, खसिरहेको होला त्यो भैयातिर होइन। तर यो जब यो दुईवटा बुट्टाहरूले चाहिँ यो बुट्टालाई मारमा पार्यो नि त, माथि गयो नि त, त्यहाँदेखि यो राम्रोसँग फल्नै छोड्यो, सुकिरहेको छ यता टाइपमा होइन। यस्तो भइदियो कि जस्तै एउटा बच्चालाई पनि पिटिराख्यो भने, उसलाई मतलब डाँटिराख्यो भने चाहिँ त्यो हुर्किँदैन रहेनछ क्या राम्रोसँग, होइन? ऊ मेन्टल्ली डिस्टर्ब हुँदो रहेछ। यो पनि त्यस्तै भयो, यो बुट्टा पनि त्यस्तै भयो बिचरा है। ल, तपाईँहरूलाई चाहिँ के लाग्छ आफ्नो धारणा राख्नु, तर मेरो विचारमा चाहिँ यही हो।